अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। पाल्पाको रिम्दीकोट गाउँपालिका 7 पालुङमैनादीमा एकीकृत स्वास्थ्य सेवा भवन सञ्चालनमा आएको छ। गाउँपालिकाले पालुङ आयुर्वेद औषधालय, पालुङमैनादी स्वास्थ्य चौकी भवनको उद्घाटन तथा स्वास्थ्य प्रयोगशाला र एम्बुलेन्स सेवा शुभारम्भ गरेको हो। ग्रामीण क्षेत्रका जनताको प्राथमिक स्वास्थ्य सेवा, आयुर्वेद उपचार, प्रयोगशालामा परीक्षण र बिरामी परेका बेला स्वास्थ्य संस्थासम्म पुर्याउन एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ।
यदि राम्रो सेवा गर्न केही कुराको अभाव छ, खाँचो छ, तपाईहरुलाई चाहिँ असुविधा छ भने रिम्दीकोट गाउँपालिका सरकार त्यसको लागि के गर्नुपर्छ? नागरिकको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने सवालमा रिम्दीकोट गाउँपालिका सरकार जे पनि गर्न तयार रहेको कुरा हामीले अनुरोध गर्न चाहन्छौँ। म तपाईहरुसँग विश्वास दिलाउन चाहन्छु।
सेवा प्रारम्भको अवसरमा स्वास्थ्य संस्था निर्माणका लागि जग्गा उपलब्ध गराउने बाबुराम कार्की, भुवन कुँवर, शिव कुँवर र प्रेम टन्डनलाई विशेष सम्मान गरिएको छ। गाउँपालिकाले नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच बढाउन 15 स्वास्थ्य इकाइहरूबाट स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। पहिला 11 स्वास्थ्य इकाइबाट नागरिकलाई स्वास्थ्य सेवा दिँदा अपायक परेको जनगुनासोका आधारमा 15 स्वास्थ्य इकाइबाट सेवा प्रवाह थालिएको हो।